त सबैजना पास हो नि त। किनभने अब तपाईँहरूकै क्लासको साथीहरू छ, आधी क्लास भयो अनि सबै पास हुँदैछ। किन हो भने महत्त्वपूर्ण के हो तपाईँहरू क्लासको सबभन्दा पहिला धेरै नै मोक टेस्ट हो है। जहाँ भनौँ न त कोहीसँग नभएको मोक टेस्टहरू तपाईँ पाउनुहुन्छ। र प्लस चाहिँ के हुन्छ भने धेरै इक्जाम मोडेल क्वेसनहरू पनि तपाईँहरूको क्लासमै व्याख्या गरेको हुन्छ। र के अब किताब त पढाउने भइ नै हाल्यो है, किताबमा जे कुरा छ त्यो नपढाएर हुँदै हुँदैन। ल अब मोन्दाइको इचीमा के छ भने युकामिगाकिनो साग्योदौसेन निचुइते तदासी इरासुतो ओ हितोचु एराबिनासाई भनेको छ है। अब यसले के भनेको छ, फ्लोर पोलिस गर्दा सही काम गर्ने मार्ग भएको चित्र छान्नुहोस्। इरासुतो आयो भने चित्र है, पिक्चरले भन्छ। अब यहाँ दुईटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। यहाँ यस्तो त हामी किताबमा पनि छैन, तर हामी किताबमा सानो सानो पोइन्ट जुन पढेको थियो त्यो पोइन्टलाई यहाँ जोडेर काम गर्नुपर्ने हुन्छ अथवा एन्सरलाई चुज गर्नुपर्ने हुन्छ है। र सबभन्दा पहिला सही के हो भने हामी किताबमा के पढेको थियो भने जहिले पनि साँघुरो ठाउँबाट फराकिलो ठाउँतर्फ सफा गर्नुपर्छ, पोलिसर मार्नुपर्छ अथवा पोलिस गर्नुपर्छ पोलिसियामा। अब यहाँ दोस्रो पिक्चरमा हेर्नुहोस् त, यहाँबाट सुरु गरेको छ है र यहाँ चाहिँ यतो गोमेन्साई यहाँबाट सुरु गरेको छ र यो चाहिँ खतम भएर निस्किएको छ। अब यहाँबाट हेर्नुहोस् दोस्रो नम्बर यहाँ छिरेको छ, एकैचोटि के छ भने फराकिलो ठाउँमा पुगेको छ। यतिले पोइन्टले हेऱ्यो भने मारु कुन राइट हुन्छ कुन रङ हुन्छ भनेर हामी मजाले हेर्न सक्छौँ। र अर्कोमा हेर्नुहोस् डाइरेक्टै यहाँ छिरेको छ, साइडवाला नगरेर के गरेको छ एकैचोटि छिरेर यो चाहिँ फराकिलो ठाउँ चाहिँ सफा गरिरहेछ होइन। त्यस्तो त हामी पढेको होइन। हामी के थियो पढेको, सेमाई तोकोरो साँघुरो ठाउँबाट सुरु गरेर हिरोई तोकोरो फराकिलो ठाउँतर्फ जानुपर्छ। सुरुमा साँघुरो ठाउँ सफा गरिन्छ, पछि फराकिलो ठाउँ सफा गरिन्छ भनेर पढेको हामी। त्यही भएर यति पोइन्टले हेर्ने के यो त हामी के पहिला नै के भने तपाईँहरूलाई यो चाहिँ हामी किताबमा पढेको होइन, तर किताबको सानो सानो पोइन्टलाई यहाँ राखेर हेर्नुपर्छ। त्यही भएर यहाँ डाइरेक्टै फराकिलो ठाउँ सफा गर्दैछ। र हामी पढेको के हो, जहिले पनि के हो, पहिला त साइडलाई हेर्नुपर्ने हुन्छ है, किनभने साइडमा फोहोर धेरै नै जम्मा हुन्छ। र त्यसपछि के छ भने यहाँ गएपछि यहाँ हेर्नुहोस् त सानो सानो ठाउँ लिँदैछ है, सानो सानो ठाउँलाई लिँदैछ भन्नाले साँघुरो ठाउँबाट सुरु गर्दैछ अनि बल्ल फराकिलो ठाउँमा गएर अन्तिममा निस्किँदैछ है। र अर्को यो भित्ताको साइडमा जुन खाबे गिवा जुन पढ्नु भएको थियो भित्ताको किनार पहिला सफा गर्नुपर्छ। यहाँ हेर्नुहोस् त पहिला सफा गर्दैछ नि त। र अर्को के छ भने र ओनाची बास्यो के ओनाची बास्यो एकै ठाउँ दुई पटक सफा गर्नु भएन, यता त कता कता घुमाएको छ के। त्यही भएर एकै यो पनि ध्यान राख्ने, काम गर्ने मार्ग दोहोऱ्याउनु भएन के। बरु हामी पढेको थियो भने तिन जसरी सफा गर्नु भएको छ जम्मा जुन पोलिसरको 4 भाग हुन्छ भने एक भाग चाहिँ फेरि दोहोऱ्याइदिने, 3 भाग नयाँलाई लिने भनेर पढेको थियो। र अर्को देगुची है ढोकातर्फ अन्त गर्नुपर्छ, यहाँ पनि ढोकामै अन्त गरेको छ तर चाहिँ दिशाहरू चाहिँ रङ गरेको छ। त्यही भएर के यसमा बुझ्नु भने सर्ट तरी सेमाई हिरोई देगुची तिनवटा कुरा याद राख्ने। अर्को खाबे गिवा जुन भित्ताको किनार, नाका बीचको भाग सफा गर्ने, देगुची निस्किने, यी तरिकाले तपाईँहरू याद गर्नु पर्यो। चाहिँ रहेछ के छ एसै तौकिनो सैसौ साग्यो निचुइते तदासी जुनबान ओ एरावासी ते इरु हो ओ एराबी नासै भनेको छ है। अब दोस्रो नम्बर के भनेको छ भने अब जुन हुन्छ नि शौचालय के टोयलेट जुन हुन्छ नि टोयलेट सफा गर्ने सही क्रम देखाएको चित्र कुन हो? अब यहाँ छ 1 नम्बर र 2 नम्बर, र एकचोटि अनुमान लगाउनुहोस् त कुन जस्तो हुन्छ।
1 नम्बर हुन्छ कि?
1 नम्बर।
1 नम्बर हुन्छ है, किनभने यहाँ एक दोस्रो नम्बर डाइरेक्ट टोयलेट नै के गरेछ भने पन्जा बिना नै हेर्नुहोस् त पोलिसर मारिरहेछ, अनि त्यसपछि पन्जा लगायो, अनि पन्जालाई तल अनि लास्टमा उल्टो पुल्टो राखेको छ। त्यही भएर 1 नम्बर चाहिँ जहिले राइट हुन्छ है। यतो होगोते बुकुरो है, यहाँ हेर्नुहोस् त होगोते बुकुरो ओ शौच्याकु सुरु है, पहिला चाहिँ पन्जा लगाउने, त्यसपछि अर्को रहेछ बेन्की पोइरु ओ अरौ भनेको छ है।
यसको अब जुन बेन्की जुन हुन्छ नि भित्र भाग चाहिँ के गर्ने, सफा गर्ने, पन्जा लगाउने, किनभने भित्रबाट बाहिर आउनु पर्यो नि त, त्यही भएर भित्री भाग चाहिँ सफा गर्ने भन्यो। अर्को चाहिँ त्यसपछि बेन्किनो खाइसोकु, खाइसोकु भनेको अथवा सोतो गावा है, बेन्किनो सोतो गावा ओ फुकु भनेको छ। अब चाहिँ बाहिरी भाग चाहिँ पुछ्ने बेन्की ओ फुकु, त्यसपछि अन्तिममा जुन हुन्छ नि सिट चाहिँ पुछ्ने। यहाँ चाहिँ उल्टो पुल्टो राखेको छ, त्यही भएर यसको पनि राइट एन्सर चाहिँ इची भन्ने हो है। त्यही भएर जहिले हुन्छ नि काम गर्नु अगाडि नै सबभन्दा पहिला पन्जा चाहिँ लाउनु पर्यो है, लगाएपछि सुरु गर्नुपर्छ। त्यसैले चित्र 1 चाहिँ राइट भयो। ल सानबारमा हेर्नुहोस् त, ऐसै तौकी नो सैसो साग्यो नि चुइते होगोते बुकुरो ओ सोच्याकु सिते साग्यो सुरो खाइसो ओ एराबी नायसाई भनेको छ है। अब यहाँ के भनेको छ भने जुन हुन्छ नि पन्जा लगाएर सफा गर्नुपर्ने अवस्था चाहिँ कुन रहेछ भनेको छ है। पन्जा लगाएर है, पन्जा लगाएर कुनलाई चाहिँ पुछ्ने अथवा सफा गर्ने, यो तिनटामा यहाँ भनेको छ सेन्जियो बोतान भनेको छ। सेन्जियो भनेको यो फ्लास बटनलाई पन्जा लगाएर गर्ने कि बेन
3 नम्बरको होला।
ढक्नी है, ढक्कन जुन हुन्छ माथिको यो भयो। त्यसपछि बेन अर्को रहेछ बेन्जानो उरागवा, उराबेन रहेछ यहाँ। उराबेन भनेको ठ्याक्कै के हो भने तल्लोको भाग है, उरामेन भनेको ठ्याक्कै तल्लोको भाग जुन हुन्छ सिटको तल्लोको भाग। अब यसमा चाहिँ नपढे पनि एउटा सामान्य मान्छे भन्न सक्छ नि त, हो यहाँ चाहिँ जाँदा चाहिँ पन्जा लगाएर गर्नुपर्छ है भनेर। 3 नम्बर हुन्छ।
त्यस्तै लाग्यो है।
हो 3 नम्बर। अब यहाँ जब फ्लास गर्ने के तपाईँ सधैँ टोयलेट जाँदा पन्जा लगाएर जानुहुन्छ तपाईँ? भन्नुहोस् त, त्यो त सामान्य हातले नै फ्लास गर्ने हो नि त, बटन खिच्ने हो नि त, यसमा यो मिल्दैन। अब यो ढकिनी भनेको बाहिर हुन्छ, बाहिर चाहिँ पन्जा नलगाएर पनि सफा गर्न सक्यो, तर यो भित्री भाग चाहिँ है, भित्री भाग भयो, यसमा फोहोरहरू आउन सक्छ, फोहोरहरू पानी आउन सक्छ। त्यो यसमा चाहिँ जहिले चाहिँ पन्जा लगाएर युज गर्नु पर्यो है। सिटको तलको भाग सबैभन्दा धेरै फोहोर हुने ठाउँ हो के यो, सबैभन्दा धेरै फोहोर हुने ठाउँ हो। त्यसैले अब पन्जा लगाएर सफा गर्नुपर्छ, त्यसैले यो चाहिँ 3 नम्बर नै सही हो। ल अब चाहिँ यो रहेछ तपाईँहरूको, यो त अब मजाले चुज गर्नुपर्ने रहेछ, किनभने यो 81 82 83 84 पहिला एक फर्स्टै दिन नै भने पढ्न थाल्नुहोस् तपाईँहरूलाई। ल अब यो छ हाइकी बुच्चु कोरेता तो कोरेकुतानो स्यासिन ओ एराबी नासाई भनेको छ। ल अब चाहिँ जुन फोहोर सङ्कलन गर्ने है, हाइकी बुच्चु भनेको फोहोर सङ्कलन गर्ने को सही तस्बिर चाहिँ छान्नुहोस्, कुन हो?
2 नम्बर।
वान सेन्से।
एकको।
कुन हो? कुन हो?
इचिबान।
हो इचिबान। कसले भन्यो इचिबान?
मैले भनेको सेन्से।
हो ठिक छ, इचिबान हो। तर अब चाहिँ तपाईँहरूले 81 82 83 चाहिँ टुल्स पहिलादेखि नै पढेर राख्नुपर्ने हुन्छ कि टुल्स त यसमा पढाउने भएन, खालि फोटो चिन्ने हुन्छ, त्यही भएर पहिलादेखि नै पढेर राख्नुपर्ने हुन्छ कि। हाइकी बुचु जुन भनेको फोहोर जम्मा गर्ने के हुन्छ, ठुलो झोला भएको ट्रली हो कि, ठुलो भएको ट्रली हो। अब ट्रली किन भन्न मिल्यो भने यसमा चक्का लागेको हुन्छ, कतै लानको लागि सजिलो हुन्छ, उठाएर लग्न मिलेन। त्यही भएर जुन चित्रको जुन 1 नम्बरको छ नि निलो झोला, अब निलो झोला है, यहाँ चाहिँ फोहोर जम्मा गर्ने निलो झोला भनेर पनि बुझ्ने, र फोहोर सङ्कलन गर्ने ट्रली जुन छ नि यो छ। र 2 नम्बर भनेको के हो, साग्यो खातो। के साग्यो खातो भनेको अब यहाँ हेर्नुहोस्, बकेटहरू राख्ने है, बकेटहरू राख्ने, यसमा हेर्नुहोस् त के रहेछ, अनि यहाँ सामानहरू राख्ने, सानो केही सामानहरू राख्ने र ठुलो यो झाडुहरू यसमा राख्ने, र यसको चाहिँ किरो यतो किरो येल्लो येल्लो रहेछ अथवा ओरेन्जी भन्दा पनि भयो, यसमा ओरेन्जी हुन्छ। यो भनौँ न त साग्यो खातो भनेको कार्य ट्रली काम गर्ने बेला युज गरिन्छ, धेरै सामान कतै लिएर जाँदा। अब टोयलेटै सफा गर्न जाँदै हुनुहुन्छ भने डेली धेरै सामान भयो भने यसलाई युज गर्ने, यसमा अब बकेट राखिदिने, झाडुहरू यो पछाडिको झोलामा राखिदिने, सानो सानो कुराहरू यसमा राखिदिने, पन्जाहरू, त्यो हो के यो। ल त्यसपछि भनेको यतो सामान यो पनि पढ्नु भएको न नि त है, त्यो ओसी दाइसिया भन्छ, हातले अब भनौँ न धकेल्ने ट्रली है, के ट्रली हो यो, हातले धकेल्ने ट्रली हो। यसमा पनि सामानहरू नै लिएर जान्छ, अलिकति ठुलो ठुलो सामान। यो पोलिसरको हामी पढेको छैन है। ल अब चाहिँ के भनेको छ गोभानमा, युकामिगा किनो खताजुके जुके नि चुइते तदासी जुनबान ओ एराबी नसै भनेको छ है। जुन हुन्छ नि भुइँ पोलिसर है, भुइँ पोलिसर जुन हुन्छ, भुइँ पोलिसर प्रयोग गरिएपछि हुन्छ नि सामान मिलाउने सही क्रममा कुन हो? चुके नि चुइते अब सही क्रममा पहिला यो गर्नु पर्यो, त्यसपछि यो गर्नु पर्यो, क्रममा चाहिँ कुन हो? ल यो चाहिँ के हुन्छ मिलाउनुहोस् त तपाईँहरू। त्यो जो पढेको छ छैन, जो पढिसक्नु भएको छ लाइक विनिता भएको छ, मिलाउनुहोस् त।
1 नम्बर सेन्सेई।
एकै होला यो त।
कुन नम्बर होला?
इचिबान जस्तो लाग्यो कि रेसु।
अनि विनिता सानलाई के लाग्यो त? हेर्दा पनि अब नपढे पनि एउटा मान्छेलाई हेऱ्यो भने त्यो मिलाउन सकिन्छ के। किन कहिले पनि हामीलाई के गर्नु पर्यो भने अब काम सकेपछि सबभन्दा पहिला वायरलाई निकाल्नु पर्यो। हेर्नुहोस् वायरलाई निकाल्यो, तर वायरलाई त यहाँ निकाल्दैछ, वायर लागेको छ, काम गर्दैछ, त्यस्तोमा त जान जान सक्यो नि त। अन्तिममा वायर छिराउँदैछ, कस्तो अन्तिममा वायरलाई ऊ त सम्टिँदैछ है, त्यस्तो होइन नि त। त्यही भएर पहिला चाहिँ जहिले पनि के गर्नु पर्यो, यही हेर्नुहोस् कुनसेन्तो ओ नुकु भनेको छ है, प्लग निकाल्ने, तर यहाँ प्लग निकाल्ने यहाँ रहेछ, यो त मिलेन नि त, एउटै पिक्चरले राइट रङ देखाइदियो के। त्यसपछि भनेको छ पादो दाइ हो हाजुसु, जुन अब लाइनबाट निकालेपछि दोस्रो नम्बरमा यहाँ के राखेको छ भने यो मात्र राखेर म्याट माथि त राखियो पोलिसर गर्ने प्याड चाहिँ के गर्दैछ निकाल्ने हटाउने। त्यसपछि सानबानमा के रहेछ भने युकामिगा कि नो होन्तायो फुकु भनेको छ है। ल त्यसपछि अब के गर्नु पर्यो भने यस्तो के हुन्छ भने मेसिनको जुन मुख्य भागहरू के गर्नु पर्यो भने होन्ताई बडीहरूलाई निकाल्ने के होन्ताई। त्यसपछि अर्को कोदो ओ माकु भनेको छ, कोदो ओ तार चाहिँ राम्रोसँग के गर्नु पर्यो भने मिलाउनु, यो चाहिँ तार मिलाइरहेकै छ। यता लास्टमा पहिला चाहिँ यो बडीहरूलाई के गरेको छ पोलिसरहरूलाई, अनि प्याड निकाल्दैछ, त्यसपछि वायर जुन हुन्छ नि बोर्डबाट निकाल्दैछ, अनि वायरलाई जुन हुन्छ नि राम्रोसँग बेरेर राख्ने गरेको छ। तर यो चाहिँ मिलेन है, एकै नम्बर हुन्छ। ल अब रोकुबानमा हेर्नुहोस् त के भनेको छ। अब रोकुबानबाट तपाईँहरूलाई नै सोध्ने हो यो, त्यही भएर एक एकजना रेडी हुनुहोस्। र सिगोतो नो नकाते तोराबुरुगा आत्ता तोकी माजुवा नानी होसिमासका भनेको छ है। अब काम गर्ने बेलामा है, अब काम गरिरहनु भएको छ, काम गर्ने बेलामा समस्या आयो, तोराबुरु आयो है, समस्या आयो भने सबभन्दा पहिला के गर्ने? ल अब चाहिँ जीवुन्दे खाते नि केतै सुरु भनेको छ, सेकिनिन्सिया होकोको सुरु साबोरु भनेको छ। ल बिन्दु सानले के कुन एन्सर हुन्छ?
बी सेन्से।
कुन हुन्छ?
बी।
हो, बी चाहिँ राइट हो है। किन बी हो भने केही समस्या आयो भने आफैले हल गर्नुभन्दा पनि त्यहाँको जिम्मेवार व्यक्तिलाई पहिला होकोकु गर्नु पर्यो है, जानकारी दिनु पर्यो। किनभने तपाईँ केही समस्या आयो आफैले गर्न थाल्नुभयो भने केही प्रब्लम भयो भने आफैले जिम्मेवारी हुन्छ। अब तिमी किन गरिस्, किन नभनिस् भन्ने कुरा आउँछ। त्यही भएर केही सानो पनि समस्या आयो भने पहिला जानकारी गराइदिने, उहाँले अब के भन्दैछ। त्यही भएर जीवनदे खाते नि केतै सुरु भनेको अब कस्तो हो भने आफैले के गर्नु भने निर्णय गरिहाल्ने, के केतै गरिहाल्नु, के काकु गरिहाल्नु। र अर्को दोस्रो नम्बर सेकिनेन्सियालाई जहाँको जिम्मेवार व्यक्तिलाई जानकारी दिने। ल साबुरु भनेको अब कस्तो हो भने काम छोडेर के भन्छ बस्ने, के कामै अब केही सामान बिग्रियो समस्या आयो भने काम छोडेर साबुरु गरिदिने, के छोडिदिने भनौँ न, काम छोडेर बस्नेलाई भन्छ। नानापानको तो किरण छेत्री सानले नानापानको पढ्नुहोस्।
トイレとユリナリを掃除をするときहोगो तेबुकुरो हो सौ च्याकु सुरु हिचियोगा आरिमासेन।
गरिसक्यो।
के हुन्छ किरण सान? यसमा मारु हुन्छ कि बाचु हुन्छ कि प्रश्न के बुझ्नुभयो?
टोयलेटको युरिनल सफा गर्दाखेरि पनि पन्जा चाहिँ लाउन आवश्यक छैन भनेर भने हे, तर पर्छ।
पर्छ भने उहाँको प्रश्नबाट सहमति हुनुहुन्छ भने मारु, सहमति हुन्न भने बाचु। सहमति हुनुहुन्न?
बाँच जस्तो लाग्छ, के हुन्छ?
या जे जसरी यो मारु बाचुन कस्तो भने त्यहाँ प्रश्न गर्यो नि, इक्जाममा प्रश्न गर्छ, उहाँको प्रश्नबाट इक्जामको जुन यहीले प्रश्न गरेको छ यहाँबाट तपाईँ सहमति हुनुहुन्छ जस्तै रहेछ। तोइरे तो युरिना ओ सौजी सुरु तो कि होबो तेबुकुरो ओ सोच्याकु सुरु हिच्यो गारीमा सेन भनेको छ है। टोयलेट र जुन युन के भन्छ युरिनल है, युरिनल सफा गर्दा पन्जा लगाउन आवश्यक छैन, उहाँ तपाईँलाई प्रश्न गरियो। अब यहाँको प्रश्नबाट तपाईँ सहमति हुनुहुन्छ भने हो पन्जा लगाउनु हुँदैन मारु। यदि तपाईँ सहमति हुनुहुन्न भने होइन, तपाईँ रङ बोल्नुभयो पाचु। सहमति हुनुहुन्छ?
सहमति छैन।
अब सहमति छैन, बाचु राख्नु पर्यो के। अब जस्तो है यहीँ पनि मारु राखिदिनुहोस्, त्यही भएर यो मारु बाचु पनि अलिकति हेर्ने के प्रश्नबाट तपाईँलाई प्रश्न गर्छ हो, तपाईँलाई यो ठिक लाग्छ भने प्रश्न जस्तै अब प्रश्नमा ठिक कुरा भनेको छ मारु, उहाँको होइन जे साँच्चीकै कुरा हुनुपर्ने हो त्यो होइन, उल्टो हो भने बाचुमा राख्ने, त्यो सहमत भएन, त्यही भनेको छ बाचु भयो नि त। ल हाची बानको हजुर।
सेन्से, यो लास्टमा आउँछ नि यो जु भन्ने, त्यो नि नेगेटिभ हो जनाउँछ, जु भनेर आउँछ नि सेन्टेन्सको जस्तै कोही लास्टमा जु भनेर आएपछि जस्तै
जु भनेको त्यो भनेको हो, जु भनेको आरिमासेन जस्तै हो है। हो त्यो त्यो भनेको त्यो चाहिँ के हो भने नेगेटिभ नै हो, त्यो नेगेटिभ शब्द हो, बाहेक भन्ने खालको अर्थ लाग्छ त्यसको, होइन भन्ने खालको अर्थ लाग्छ त्यो।
धेरै आउँछ भन्छन् यस्तै।
यतो हाचीबानको है, हाचीबानको अब रोशन ढुङ्गाना सान हुनुहुन्छ छैन? विवेक सान, विवेक खड्का सान, कुशल सानले बनाउनुहोस् त।
ओके।
हाचीबानको हाची र
सौजीगा वात्ता आतोどうやって道具を置きますかभनेको छ। यो चाहिँ काम सकिसकेपछि चाहिँ प्रयोग भएको सामग्रीहरू चाहिँ दोगु ओकिमासका दौयाते कसरी राख्ने भनेर सोधिरहेछ। अनि त्यसमा चाहिँ यु खानो उयनी ओकु भनेको चाहिँ भुइँको माथि राख्ने, सोनोमामा सिते ओकु भनेको जस्ताको त्यस्तै राख्ने, अनि खारिङ्गु मात्तो नो उयनी ओकु भनेको चाहिँ कलिङ म्याट जस्तो आवश्यक म्याट माथि राख्ने भनेको चाहिँ यो सिवान होला मलाई लाग्छ।
ल क्यु वानको बनाउनुहोस् त।
ओके। जीवन गा मलाई नै भन्नुभएको छ चाहिँ?
हजुर हजुर हजुर।
ओके। जीवन गा बेउकी नि नात्ता तोकी दारे नि म त्यो रेनराकु सी जुनी यासुन्दे म इदेसका भनेको छ। जुनी भनेको चाहिँ नगरिकन भन्ने टाइपको।
हो, नगरिकन, न आवश्यक छैन, पर्दैन, आरिमासेनको जस्तै खालको।
जस्तो जीवन अब शरीरलाई चाहिँ रोग लागेको बेलामा, बिरामी भएको बेलामा चाहिँ कसैलाई दारेनिमी भनेको कसैलाई पनि सम्पर्क नगरिकन बिदा बस्नु राम्रो हो भनेर सोधिरहेछ। यो चाहिँ बाचो हुन्छ बी।
ठिक छ, हो यसरी नै ठ्याक्कै मिलाउनु पर्यो है। हाचिमामा छ नि त सौजीगा ओवात्ता आतो दोयाते दौगु ओकिमास्का भनेको चाहिँ काम अब सकिएपछि सामान कसरी राख्ने सही हो त भनियो। अब चाहिँ युकानु एनियोकु अब जुन छ नि भुइँमै राखिदिने, जहाँ छ भुइँ छ जस्तो टाइल छ टाइलमै राखिदिने, त्यो त राख्न मिलेन। सोनोमानी सित्योकु जस्ता छ जसरी सफा गर्नुभयो फोहोर लागेको छ फोहोरमै राखिदिने, त्यो पनि जसरी छ त्यसरी छोड्नु भएन, यो पनि मिलेन। खारिङ्गु मात्तोनो उयेनी होकु हो। अब यो म्याटमा राख्नु पर्यो नि त, हामी जहिले पनि पढिरहेको काम गर्दा म्याटमाथि राख्नु पर्यो है। तल चाहिँ म्याटमाथि बिना राख्न मिलेन, बकेटहरू राख्दा जे सामान पनि म्याटमाथि राख्नु पर्यो। तै चाहिँ यो यसलाई भन्छ कालिङ म्याट भन्छ है, कालिङ म्याटमाथि राख्ने भन्यो हो, यो चाहिँ ठिक रहेछ। त्यसपछि मोन्दाईको के भन् जिबुनगा बेउकिनी नत्तातोकी दारेनिमो रेनराकु जुनी, अब जुनी भनेको नेगेटिभ हो है, नि यासुन्दे मोइदेस भन्यो। अब कस्तो खालको हो भने जस्तो बिरामी हुँदा कसैलाई खबर नगरी के सम्पर्क नगरी बिदा बस्न मिल्छ अथवा हो सम्पर्क नगरी बिदा बस्न मिल्छ। अब त्यसरी त मिल्दैन नि त। त्यही भएर बिरामी परे पनि कम्पनी वा जिम्मेवार व्यक्तिलाई खबर गर्नै पर्छ है। त्यही भएर यो क्वेसनबाट सहमत होइन, बाचु हो। यहाँ के भन्दछ भने बिरामी हुँदा कसैलाई खबर नगरी बिदा बस्न मिल्छ। यदि तपाईँ बिरामी हुनुभयो कसैले खबर नगर्ने, रुममा बसिहाल्ने, काममा नजाने होइन। बिरामी भयो भने त्यहाँलाई सेकिनिन्सियाहरू कम्पनी वा जिम्मेवारी व्यक्तिलाई खबर गर्नै पर्छ। हो म बिरामी छु अनि उहाँ भनेपछि हो बस्नुपर्छ भने बस्ने, नत्र के अवस्था छ भने त्यो अनुसारले गर्नुपर्ने हुन्छ। यहाँ पनि क्वेसनबाट सहमति नभएर बाँच्छु। अब बोन्दाईको के छ भने सिगोतोनी च्योकु सित्ते मो दाइजुबु देश है। च्योकु भनेको थाहा छ?
ढिलो हुने चिकोकु
एक पेजमा पढेको है। अब काममा ढिलो भए पनि समस्या छैन, एक पेजमै पढेको नि त, ढिलो हुनु भएन। त्यही भएर जापानमा समयको धेरै महत्त्व हुन्छ, सबैलाई थाहा छ। ढिलो पूर्ण के हो? नियम विपरीत हो कि नियमको ठ्याक्कै त्यहाँ जापानमा विपरीत मानिन्छ, तपाईँ त्यो नियम नमानेको भन्ने बुझिन्छ। त्यही भएर सिगोतोनी च्योकु सिते मो दाइजुबु देश, काममा ढिलो पुगे पनि हुन्छ। यस्तो सहमति हुनुहुन्छ भने मारु, सहमति हुन्न भने बाँचु। सहमति हुनुहुन्छ क्वेसनबाट?
छैन छैन, बाँचु हुन्छ।
बाँचु हुन्छ है। त्यसपछि जिउइची बानको रहेछ केकिन वा तमानी सिते मोइ देश भनेछ है। अब यसले के भन्न, केकिन भनेको अब कहिलेकाहीँ के बिना खबर काममा नआए पनि हुन्छ के। केकिन भनेको एब्सेन्ट हुनु, एब्सेन्ट हुनु त्यही भनेको छ।
एब्सेन्ट।
केकिन वा तो तामानी सिते मोइ देश। अब कहिलेकाहीँ के गर्नु पर्यो भने बिना खबर गरेर काममा नआए पनि हुन्छ। अब कहिलेकाहीँ के गर्नु पर्यो, बिना खबर गरेर एब्सेन्ट भइदिने। यो सहमति हुनुहुन्छ भने मारौ, सहमति हुन्न भने बाँचु। कुन हुन्छ?
बाँचु हुन्छ।
बाँचु हुन्छ। अरूले खोइ त बाँचु हुन्छ?
बाँचु।
ल अब 12 नम्बरको तो सञ्जय सानले पढ्नु, सञ्जय तमाङ सानले 12 नम्बरको। सञ्जय सान, सञ्जय तमाङ सान। ल विनिता तो हेम, ल ल ठिक छ, पढियो भने झन् राम्रो है, तपाईँहरूकै राम्रो हुन्छ। त्यसपछि हेमराज सानले पढ्नुहोस् त 12 नम्बर।
साग्योगी कुचु तावरु वा हिकोरु कारा चुखाइमास।
यो एक दुई तिन पेजमै पढेको यो। अब हो यहाँ पनि अर्को यो भनेको अलिकति किताबबाट ठ्याक्कै नमिल्ने पनि दैनिक कुराको के हामीलाई थाहा भएको कुरा हो। यस्तो चाहिँ किताबमै हुनुपर्छ ठ्याक्कै भन्ने छैन। यही छ नि त जिउनी बानमा साग्यो गी भनेको अब कपडा के काम गर्ने जुन कपडा हुन्छ नि, वर्दी भन्छ नि त्यही के। अब साग्योगी कुचु ताउरु वा हिगोरो कारा चुखाइमास। अब काम गर्ने जुन कपडा हुन्छ, जुत्ता र तौलिया के गर्नु पर्यो, दैनिक प्रयोग गरिन्छ। दैनिक चाहिँ डेली प्रयोग गरिन्छ। यसमा चाहिँ के हुन्छ, मारु हुन्छ कि बाचु हुन्छ?
मारु हुन्छ।
हो, मारु हुन्छ, डेली प्रयोग गर्नु पर्यो। वर्द त्यो काम गर्ने कपडा डेली लाउनु पर्यो, तपाईँको जुत्ता डेली लाउनु पर्यो, र ताउरू पनि, त्यो ताउरू है तौलियाहरू दैनिक प्रयोग गर्नु पर्यो। होइन आज है म जुत्तै लाउँदिनँ, आज म कपडै लाउँदिनँ भन्न मिलेन, आफ्नै कपडाले काम गर्छु होइन। त्यही भएर यो चाहिँ के हुन्छ भने डेली युज गर्नु पर्यो। काम जुन काममा प्रयोग हुने जुन युनिफर्म हुन्छ, जुत्ता र तौलिया दैनिक प्रयोग गरिन्छ र त्यसलाई एउटा कुरा सफा पनि राख्नुपर्छ। अब बिरो कुरिनिङ्गु नो गो गिन्जुकु बिल्डिङ क्लिनिङको 5वटा सिद्धान्त रहेछ जुन हामी पढिसकेको, जस्तो एउटा केन्जाइनो चिसिकी निर्माण सामग्रीको ज्ञान भनियो, अर्को छ योगोरेनो चिसिकी फोहोर सम्बन्धी ज्ञान भयो, ल सेन्जाइनो चिसिकी सफा गर्ने र सफा गर्ने सम्बन्धी ज्ञान भयो, र त्यसपछि साग्यो हो नो चिसिकी काम गर्ने तरिका भनियो है।
अर्को के रहेछ भने यबो साकुनो चिसिकी रोकथाम है, यबो साकुनो चिसिकी भनेको रोक्नु नहुन दिनु उपायको सम्बन्धी ज्ञान भयो। यो यहाँ राखिदिएको छ। यो पाँचवटा अलिकति के छ साधारण भाषामा राखिएको छ, यसलाई पनि सर सर हेरिहाल्ने। ल अब 13 नम्बरको के छ भने विनिता सानले पढ्नुहोस् त। विनिता बुद्धासन। बिरु कुरिनिङ्गु नो गो गेन्जोकु वा सीताकारा एराबी नासाई भनेको छ। बिल्डिङ क्लिनिङको जुन 5 सिद्धान्त तलबाट छान्नुहोस्। अहिले यहाँ जुन 5वटा सिद्धान्त छ, अब चाहिँ तलबाट क्रमबद्धै गरेर चुज गर्नु पर्यो। यसमा अब कुन कुन मिल्दो रहेछ, अब क्वेसन नै भनिदिए, अब कुन कुन मिल्दो रहेछ। ए नम्बर मिल्दो रहेछ यो साकुनो चिसिकी है, रोकथामको सम्बन्धी ज्ञान। त्यसपछि भन्यो
एक नम्बर मिल्छ, बी नम्बर।
नम्बर।
यो चिसिकी साक्यो हौ हौ नो चिसिकी त्यो नि मिल्यो, सेन्जाइ नो चिसिकी मिल्यो, लास्टको मिलेन सेन्से।
ई र जी मिल्दैन।
ई र जी मिल्दैन।
एउटा एउटा एउटा
को मिल्दैन अनि
जी को मिल्दैन।
एफ को मिल्छ।
ई र जी
ए ए भयो, भयो, डी भयो, एफ भयो, जी र जी खानको भएन, आसोबिनो चिसिकी इन्जोय गर्नको ज्ञान, यिनीहरू चाहिँ भयो। यो यसरी के गर्ने, चुज गरिहाल्ने। र त्यहाँ चाहिँ यस्तो आयो भने 5 चोटि क्लिक गर्नु पर्यो है। एउटामा यो टिक गर्ने कोठामा एकचोटि, योमा कोठामा टिक गर्ने, मात्र एउटा मात्र गर्ने होइन, 5वटा नै गर्नु पर्यो। अब चाहिँ 14 हो, यसरी नै 5वटा नै आइदिन सक्छ।
पाँचवटा गर्ने
र अर्को चाहिँ के हुन्छ, 3वटा अप्सनबाट आयो भने एउटा चुज गर्न, 4वटा अप्सनबाट आयो भने एउटा चुज गर भनेर भनिदिन्छ। त्यो पाँचवटा मध्ये एउटा हुन्छ त्यहाँ। अब कुन तरिकाले क्वेसन गरेको छ, 5वटा नै छ नि त, सीताकारा एराबी नासै तलबाट चुज गर्नु 5वटा सिद्धान्तै भनियो। तर अब 5वटा सिद्धान्त मध्ये एउटा चुज गर्नुहोस् भने एउटा कुनै राखेको हुन्छ, बाँकी रङ हुन्छ। त्यो छ प्रश्न अनुसार उसमा हुन्छ है। र यहाँसम्म चाहिँ अर्को के रहेछ, आसोबिनो चिसिकी इन्जोय गर्ने ज्ञान है, यसमा त भएन नि त। अर्को जिखानो चुबुसु चिसिकी, चुबुसु भनेको त बिताउनु के, काट्नु। त्यो अब समय कसरी काट्ने, कहिले 5 बज्छ घर जान्छु, त्यस्तो खालको ज्ञान भयो। ल सैसो सुरु त कि वा बिरु कुरिनिन गुनो गेन्जोकु हो मामोरा नाकुते मोइदेश। हेर्नुहोस् त कस्तो तरिकाले प्रश्न गरियो। ल के हुन्छ यसमा, बाचु हुन्छ कि मारु हुन्छ?
बाचु हुन्छ।
बाचु।
बाचु हुन्छ। त्यही भनेको छ नि त। अब सैसो सुरु त कि वा, अब सफा गर्दा बिल्डिङ क्लिनिङ सिद्धान्त पालना नगरे पनि हुन्छ है, नगरे पनि हुन्छ, मामोरा नाकुते मोइदेश। अब अर्को भोलिको तपाईँहरूलाई प्रश्न सोधिन्छ, सफा गर्ने बेला चाहिँ बिल्डिङ क्लिनिङको जुन सिद्धान्त पालना गर्नै पर्छ, मामोरा नाइतो इके मासेन अथवा मामोरा नाइतो राखिदियो भने त्यति बेला त अब मारु राख्नु पर्यो। त्यो प्रश्न अनुसारले चुज गर्ने है। त्यही भएर यहाँ चाहिँ ठ्याक्कै नेगेटिभतर्फ लगेको छ, पालना नगरे पनि हुन्छ र यस्तो त होइन नि त, पालना बाँचु। अब गेन्जोको हो मामोरा नाइतो यसरी राखिदियो भने पालना नगरी हुँदैन हो, हुँदैन, मारु राख्ने त्यति बेला। अब नाकिरे बा नारी मासेन भन्दा पनि नाइतो नै भनेर आउँछ। नाकिरे बा नारी मासेन भयो भने त्यही अर्थ लाग्यो, तर एकदम पोलाइटमा राख्यो। ल 15 नम्बरमा रहेछ जिउको बाङको साग्यो सुरु तोकिवा पियासु या युबिवा नादो आकुसेसारी वा हाजु सुरु हिच्यौ गा आरी मासेन गा आरी यतो आरी मासेन चाहिँ आरी मासेन। अब यसको के हुन्छ?
आरी मासेन बी।
यसको नि बाचो हुन्छ।
यतो चट्ट मात्रै।
यसको
ए यस्तो छ, साग्यो सुरु त कि वा
ए हाजु सुरु भने यो हाय हाय यो यसको यही बान हुन्छ सेन्से, हाजु सु भने हटाउने भनेर रहेछ।
हटाउने टाढा पार्ने।
औँठी लगाउनु हुन्न भनेको
हाजु हिच्योगा आरिमास के मैले आरिमास जस्तै देखेँ, उता हेरेँ न आरिमास छ हो, त्यही छ। काम सुरु गर्ने बेला चाहिँ के गर्नु पर्यो, अब के भन्छ भने पियासु भनेको जुन आइरिङहरू भन्छ, झुम्काहरू भन्छ, त्यसलाई हटाउनु पर्यो। त्यो युबिवा औँठी, त्यसपछि आकुसेसारी भनेको गरगहनालाई हटाउने आवश्यकता छ है, खोल्ने चाहिँ आवश्यकता छ।
हो छ। किन छ भने त्यो चाहिँ किन छ भने सुरक्षाको लागि सबै गहना चाहिँ खोल्नु पर्यो है, तपाईँलाई नै खतरा हुन्छ नि त, डेन्जर हुन सक्छ, मेसिनहरू कतै लाग्न सक्छ, त्यही भएर त्यो चाहिँ गरगहना लगाउनु भएन। यो चाहिँ फुड सर्भिसमा पनि लागु हुन्छ, यसमा पनि लागु भयो, जे पनि काममा अलि लागु नै हुन्छ। ल अब चाहिँ मोन्दाईको के रहेछ जिउरो कुबान योगोरेता युनिफर्म दे साग्यो सिते मो खामाई मासेन, खामाई मासेन थाहा छ नि त?
बाँच्छु
समस्या भएन भन्ने के, खामाई मासेन भनेको समस्या है, खामाई मासेन भन्ने समस्या भएन भनेको छ। फोहोर युनिफर्मबाट काम गरे पनि समस्या छैन। के हुन्छ, मारु कि बाचु?
बाचु।
बाचु हो नि त, जहिले पनि सफा गर्नु पर्यो है, सफा युनिफर्म हुनु पर्यो। र यसमा चाहिँ बाचु सहमत छैन, खामाई मासेन राखेको छ। र जहिले के हुन्छ, युनिफर्म सधैँ सफा हुनुपर्छ। र फोहोर युनिफर्मले कम्पनीको जुन हुन्छ नि अब छाबी भनौँ न बिगार्छ के। अब कस्टमर आयो, ए, त्यहाँको क्लिनिङ गर्ने मान्छेको राम्रै छैन, ड्रेस राम्रै छैन भनेर आयो, अलिकति चिटिक्क हो। क्लिनिङ गर्ने मान्छे हो भने के त्यो फोहोर लगाएर गर्नै पर्छ भन्ने छैन, सफा हुनु पर्यो, एकदमै सफा। एक दुई पेजमै भन्यो नि त, एकदमै सफा, जुत्ताहरू एकदम राम्रोसँग मिल्नु पर्यो, कपडाहरू एकदम राम्रो सेट हुनु पर्यो। किनभने फोहोर गर्ने हो हात लिएर, तपाईँको बडीमा त केही हुँदैन नि त, टच हुँदैन नि त फोहोर, त्यही भएर। ल त्यसपछि जिउनाना भनेको छ ओकियाकुसामा तो खाइबा सुरु तो किनो हिच्याउनाको तो वा सीताकारा एराबी नासाई भनेको छ। ल अब चाहिँ जुन हुन्छ 17 नम्बर के हुन्छ, ग्राहकसँग कुरा गर्दा आवश्यक कुराहरू छान्नुहोस्, महत्त्वपूर्ण कुराहरू छान्नुहोस्, तलबाट छान्नुहोस् भनेको छ है। अब तैनेनी हाजुसु यतो तैनेनी हानासु निचिज्यू खाइवानो तो कोतोबा ओ चुखाउ आइसात्सु वा सिनाई, कुन चाहिँ मिल्ने हुन्छ यसमा?
ए हुन्छ, ए।
ए, यसको पनि कुरा हामी गरेको थियौँ है एक लेसनको अन्तिमको पेजमा। त्यो नि त जहिले कस्टमरसँग कुरा गर्दा जहिले कस्टमरसँग त्यही नै गर्नु पर्यो, पोलाइटमा गर्नु पर्यो,
विनम्रपूर्वक गर्नु पर्यो,
विनम्र र भनौँ न त है, विनम्र रूपमा बोल्ने। र यता चाहिँ अर्कोमा के भनेको छ, साधारण बोलीचालीको भाषा प्रयोग गर्ने के, निचिजु डेली लाइफमा प्रयोग हुने भाषा चाहिँ प्रयोग गर्ने। डेली लाइफमा त रुट फर्म हुन्छ, सिधै बुझ्नु पर्यो नि त। अब अभिवादनै नगर्ने भनेको छ। ल यसमा चाहिँ जहिले ग्राहकसँग सधैँ के गर्नु, सम्मानपूर्वक है र विनम्र भाषामा बोल्नुपर्छ। त्यही भएर इचिमा र विनम्र भनेको देश मास प्रयोग गर्ने है, देश मास, इकिमास इकु फरक भयो नि त, देश मास चाहिँ प्रयोग गरेर त्यही नै भनेको देश मास चाहिँ प्रयोग हुन्छ। ल जियो हाची भनेको मितेन गुनो तोकी सेकिनिन्स्या या मिनानो हानासी हो सिक्खारी तो किकी ताई सेचुना वा मेमो सुरु कोतो वा ताई सेचु देश। यो पनि हामी पढिसकेको। के हुन्छ, मारु हुन्छ कि बाचु हुन्छ?
मारु हुन्छ, ए बान।
ए नम्बर।
मारु। के पढेको थियो सानो सानो अक्षरवालामा जुन मिटिङ है, मिटिङ म जिम्मेवार व्यक्ति र सबैको कुरा ध्यान दिएर सुन्ने र त्यसमा जुन महत्त्वपूर्ण कुरा हुन्छ नि नोट गर्नु चाहिँ महत्त्वपूर्ण हो। हो, सबैको कुरा चाहिँ मिटिङमा सेकिन्सिया भयो, सबैको पालो पालो हुन्छ नि त, सिक्खारी राम्रोसँग स्पष्ट रूपमा सुन्ने र महत्त्वपूर्ण कुरा के छ त्यसमा, इम्पोर्टेन्ट कुरा के छ त्यसलाई के कपीमा आफ्नो जुन डायरी लिएर जानुहुन्छ त्यसमा नोट गरिहाल्ने भनेको छ। हो, गर्ने पर्यो, ठिक रहेछ। ल जो क्युबानमा रहेछ ओकियाकुसामा कारा कुरेमु उकेता तोकी दौसी मास्का हो। अब यसमा चाहिँ के कुन चाहिँ मिल्ने रहेछ भन्नु, सबैजनाहरूलाई भनेको कुन चाहिँ मिल्दो रहेछ, के बुझ्नुभयो?
यसमा ए बान हुन्छ सेन्से।
सेन्से।
ओकियाकुसामा कारा कुरेमु ओकिता तोकी दोषिमासका। अब कस्टमरबाट है, ग्राहकबाट गुनासो आएमा, क्लेम आएमा अब के गर्नुहुन्छ भनेको छ, आयामात्ते कुरेमु नाइयो योकुकिकु भनेको छ।
माफ माग्ने के?
हो, सेकिनिन्स्यानी होकोकु सिनाई भनियो, जिबुन्दे हन्दान सुरु नानी म सुरु हिच्यो गाडी मासेन। हो, एकै नम्बर सबभन्दा बेटर रहेछ, मिल्ने नरहेछ। पहिला सर्वप्रथम उताबाट क्लेम आयो भने यताउता नसोचेर के गर्नु पर्यो भने माफी मागेर, गुनासो माफी मागेर उहाँको क्लेम चाहिँ के गर्नु, के भन्दैछ, तपाईँले क्लेम के दिँदैछ, तपाईँले गल्ती के गरेको राम्रोसँग चाहिँ के गर्नु पर्यो? सुन्ने। अर्को चाहिँ सेकिनिन्सियालाई खबरै नगर्ने, यो त मिलेन। चिबुन्दे हान्दान आफैले त्यो चाहिँ निर्णय गर्ने, के गर्नु पर्यो? नै गर्नु, आफैले निर्णय गरेर हान्दान गर्नु पर्यो। अर्को चाहिँ केही पनि नगर्ने आवश्यकता छैन, इचिबान नै ठिक रहेछ। ल सैसो सुरु बास्योनी योत्ते सैसो हो गा कोतो नारिमास मारु बाचु रहेछ।
मारु।
ल।
मारु हुन्छ कि? मारु।
मारु हुन्छ। के भन्न खोजेको छ त? यतो आनो बिन्दु थापा
सफा गर्ने बेलामा चाहिँ काम गर्ने सेसो राम्रो तरिका चाहिँ अपनाउ गर्नुपर्छ भनेर चाहिँ यो मारु नै हुन्छ यो।
काम गर्ने तरिका चाहिँ फरक फरक हुन्छ
सैसो सुरु बास्यो हो।
सरसफाइ गर्ने ठाउँ अनुसार सरसफाइको तरिका पनि फरक हुन्छ।
सफा हो, यहाँ चाहिँ यतो म क्षेत्र किरण सरले भनेको ठिक रहेछ। सैसोस्त्रो बास्योन योत्ते है, अब हुन्छ नि सफा गर्ने स्थान अनुसार सफा गर्ने तरिका है फरक हुन्छ। अब स्थान अनुसार पनि फरक भयो नि त। हामी टेबल बेग्लै तरिकाले गऱ्यौँ, टोइलेट बेग्लै तरिकाले गऱ्यौँ, अब मुख धुनेलाई बेग्लै तरिकामा, सानो टोइलेट ठुलो टोइलेट सबै फरक भयो नि त। त्यही भनेछ सफा गर्ने ठाउँ अनुसार सफा गर्ने तरिका हो पनि विधि पनि फरक हुन्छ भन्यो। कतो नारीमा हो मारु रहेछ है। ल 21 नम्बर चाहिँ बिन्दु थापा सान एकता सानले पढ्नुहोस् त।
ओक्यागु सामानी मेइवाकुका खाके नाइ योनी साग्यो सुरु हिच्योगाहरू भनेछ। कस्टमरलाई चाहिँ बाधा नहुने गरी चाहिँ काम गर्न आवश्यक हुन्छ भनेछ मारु।
मारु हो। के छ? ओकियाकुसामानी मेवाकु खाके नाइयोनी साग्यो सुरु हिच्यो गारीमास हो। यो त हामी पनि पढेको, ग्राहकलाई कस्टमरलाई दुःख वा असुविधा नहुने गरी काम गर्ने आवश्यकता छ। हो, आवश्यकता छ, मारु छ। अब सफाइ गर्दा के हुनु पर्यो भने ग्राहकलाई बाधा असुविधा वा जोखिम नहोस्। के जोखिम नहोस्? जोखिम किन भनेको अब तपाईँ काम गर्दै हुनुहुन्छ अनि त्यहाँ फ्लोर चाहिँ नै राख्नु भएन, नहोस् भने सबैभन्दा के गर्नु पर्यो? महत्त्वपूर्ण नियम हो के, त्यसैले यो व्याख्या चाहिँ मारु सही हो। ल अब यहाँ चाहिँ रहेछ 22 सीताकारा तदासी कोतो ओ एरा बिना सही भनेको छ है। सीताकारा भनेको छ तलबाट है, तल मध्ये सही कुरा छान्नुहोस् भनेको छ। तलको के चाहिँ सही रहेछ? अब पढौँ त के रहेछ। दोन्ना बस्यो देमो ओन्नाजी सैसो हो देसुरु भनेको छ। तोइरे नो सैसो वा ओकियाकुसामा नो स्योस्या माइनी सुरु भनेको छ। साग्यो खातो नो इदो नो टोकी ओकियाकुसामानी ज्यामानी नारु यौनी सुरु साग्यो खातो कारा हानारी तोकी वा हौदौ से नि ओकु भनेको छ। ल योबाट कुन मिल्दो रहेछ? नेपालीमा अहिले भन्छु, पहिला मिलाउनुहोस् तपाईँहरू के बुझ्नुभयो।
बी नम्बर मिल्छ होला सेन्से।
यो डी लास्टको होला सेन्से।
बी।
D number.
मिल्छ।
मलाई त्यस्तै लाग्यो है, अब हुन चाहिँ के हो।
नम्बरको हुन्छ नि।
त्यो ल पहिला बी पनि भन्नुभयो, प्लस एक एक गरेर गरौँ न त है। के छ दोन्ना बस्यो देमो ओन्ना जिसै सो यो त मिलेन नि त एक नम्बर है। जहाँ जुनसुकै अब जहाँ पनि के हुन्छ एउटै तरिकाले सफा गर्ने, यो चाहिँ त मिलेन नि त है, यो चाहिँ मिलेन है, बाचु मिलेन। तोइरे नो सैसो वा ओकियाकी ओकिया के रहेछ ओकियाकुसामा नो सुस्यामाइनी सुरु भनेको छ। अब हुन्छ नि शौचालयको सरसफाइ ग्राहक आउनुभन्दा अगाडि नै के गरिदिनु पर्यो भने गरेर राखिदिनु पर्यो, ग्राहक आउनु अगाडि नै सफा गरेर राखिदिनु पर्यो। अर्को साग्यो खादो इदो नो तोकी ओकियाकुसामा ज्यामानी नारु यौनी सुरु हो। अब यो चाहिँ के छ भने यो साग्यो खादो जुन थियो नि त्यो ट्रली है, काम गर्ने त्यो ठुलो ट्रली त्यो है, त्यसलाई जुन चलाउँदा के गर्नु पर्यो भने ग्राहकलाई बाटो छेक्ने अथवा उहाँलाई चाहिँ दिक्क दिनु है, दिक्क दिनु भन्ने खालको। यदि त्यो ट्रली चाहिँ चलाउने बेला सार्ने बेला चाहिँ कस्टमरलाई दुःख दिनु, यो त दुःख दिनु मिलेन, त्यो पनि बाचु नै भयो। 1 र 2, 1 र सी चाहिँ बाचु है। साग्यो खादो कारा हानारेको तोकी वा होदो सैन्यको कहाँ हुन्छ त? भएन। जुन यो जुन हुन्छ नि काम गर्ने जुन ट्रली हुन्छ नि, तपाईँ त्यहाँबाट टारिने बेला चाहिँ के गर्नु, हिँड्ने बाटोमा राख्ने, यो पढेको होइन नि त, कुनामा राख्ने, सुमिनी ओकु होदौसेन भनेको त्यो बाटो भएन, बाटोको बिच भागलाई भनौँ न त अब 80% को भागलाई होदौसेन, र बिच भागलाई के भन्नु पर्यो? ओकु राख्नु पर्यो। तपाईँ सर्ने बेला चाहिँ त्यो के गर्नु पर्यो? साइडमा राखिदिनु पर्यो। सुमिनी ओकु कुनामा राख्नु पर्यो, बिचमा होइन। यो बिचैमा राखिदिनु भयो भने त कस्टमर कसरी जान्छ? तर यहाँ चाहिँ त्यो दुई नम्बर नै मिल्दो भयो ठ्याक्कै। त्यही भएर सेकाई चाहिँ त्यो बी देश जुन हुन्छ नि, यो चाहिँ किन मिल्दो भयो भने जुन अब ग्राहक जुन हुन्छ, ग्राहक चाहिँ अब शौचालय ग्राहक आउनुभन्दा अगाडि नै सफा गरिन्छ के, किनभने अब कति बजे टाइम छ, के छ, कस्तो छ, सबै अफिसको सबै ठाउँमा मिलेको हुन्छ। त्यही भएर यसले ग्राहकलाई असुविधा हुँदैन, असुविधा हुने कुरा भएन, किनभने ग्राहक आउनु अगाडि नै टोइलेट सफा गरेर राख्नु, ग्राहकलाई असुविधा भएन। त्यही भएर ए अनि सी र डी सबै सुरक्षा नियमको विरुद्धै नै छ, उल्टो नै छ। यो पनि उल्टो छ, अनि सी पनि उल्टो रहेछ, डी पनि उल्टो रहेछ। त्यही भएर बी चाहिँ राइट भयो। अर्को अब चाहिँ बिन्दु एकता सानले चाहिँ 23 नम्बर पढ्नुहोस्। फेरि टाइम पनि कति छिटो जाँदो रहेछ।
एन्तोरान्सु या रोकानो सेइसो वा ओक्यागु सामानो सिउकिन जिखानो साकेरु भन्यो। रोका इन्ट्रान्स गेट र रोकाको सरसफाइ चाहिँ कस्टमरको सिउकिन भनेको आउने समयमा साकेरु गर्नुपर्छ बाचु।
एन्तोरान्सु या रौकानो सैसो वा ओकियाकुसामा नि सुकिन जिखान ओ सागेरु। सागेरु भनेको के हो भनेको छ। अब प्रवेशद्वार जुन हुन्छ नि, प्रवेशद्वार भयो, अब त्यसपछि रोका प्यासेज, गल्ली, करिडोर सफा जुन हुन्छ नि, सफा गर्दा ग्राहक आउने समय जुन हुन्छ नि टार्नु पर्नु के, टार्नु पर्छ। त्यो भनेको अब चाहिँ के हुन्छ, मारु हुन्छ कि बाचु हुन्छ? सागेरु भनेको छ। सुकिन जिखान भनेको के हो?
बाचु जस्तो लाग्छ मलाई चाहिँ।
कस्टमर
आउने
मारु भएन।
समय।
ग्राहक आउने
मारु होइन र? ग्राहक आउने समय।
त्यही त हो, त्यही भन्दैछ। त्यही भनेको यहाँ सागेरुले तपाईँहरूलाई बुझ्ने के, सुकिन जिखान भनेको है यो चाहिँ जुन हुन्छ नि ग्राहक आउने समय भयो, सागेरु भनेको के गर्नु पर्यो? टार्नु पर्छ के। अब यहाँ के बुझ्नु भने धेरै मानिस आउने समय सफा गर्दा दुर्घटना हुन सक्छ, त्यसैले भिडको समय छोडेर सफा गर्नु सही हो। त्यही भएर यो चाहिँ यहाँ मारु भयो। सागेरु भनेको जुन आउने समय भन्दालाई पहिला नै सफा गर्नु पर्यो, सागेरु छ। त्यही भएर त्यहाँ चाहिँ के गर्नु पर्यो, त्यो आउने समयमा चाहिँ सफा नगर्ने अलिकति बुझ्नु पर्यो, त्योभन्दा पहिला नै सफाइ गर्नु पर्यो। त्यही भएर यहाँ चाहिँ अघि भने नि त, जसरी यो धेरै मानिस आउने सफाइ, धेरै मानिस आउने समयमा सफाइ गर्दा के हुन्छ भने दुर्घटना हुन सक्छ है, दुर्घटना हुन सक्छ। त्यसैले भिडको जुन कस्टमर आउनु अगाडि नै सफा गर्नु सही हो। र सुकिन जिखान भनेको के छ भने आउने समय, र साकेरु भनेको योबाट टढिनु पर्यो, तपाईँलाई हट्नु पर्यो भनेको छ। त्यो टाइममा गर्नु भएन, सागेरु छ। त्यही भएर यहाँ चाहिँ मारु भयो, पाँचु। एउटा भोकाबुलरीले चेन्ज गर्न सक्छ सबै कुरा है। यो समय गर्नु पर्यो, पहिला नै गर्नु पर्यो भनेर बुझ्नु पर्यो। यसमा चाहिँ मारु हुन्छ। तपाईँहरू बुझ्नुभयो सागेरु भनेको कस्तो हो भने
ध्यान दिने भने
पर्नु के, त्यसलाई आउने समय जुन हुन्छ नि त्यहाँबाट टार्नु पर्यो, किनभने त्यही समयमा यदि सफा गर्नुभयो भने खतरा हुन सक्छ, झर्न सक्छ, लड्न सक्छ, दुर्घटना हुन सक्छ। त्यो समयभन्दा पहिला नै सागेरु गर्नु पर्यो है, भनेको टार्नु पर्यो, टार्नु पर्छ मारु। ल अब के भन्दै थियो किरण सानले, भन्नुहोस् त, नेपाल गोदे सेत्सुमे गर्नुहोस् त, के
नै साकेरु भनेको त्यस्तै हो, त्यो नै आउँदाखेरि ध्यान दिने भन्ने मात्र
हो। ध्यान दिनु त्यो भन्दा त्यो सागेरु भनेको अब भनौँ न त कस्तो हो भने टार्नु पर्यो के, त्यो समयमा काम गर्नु भएन भन्न खोजेको,
छोड्नु भन्ने अर्थ
छोड्नु अथवा टर्नु, टार्नु पर्यो के। जस्तो अब 10 बजे समय छ भने यो समय यो 10 बजे चाहिँ सफा गर्नु भएन बुझ्नु पर्यो, योभन्दा पहिला नै सफा गर्नु पर्यो भन्ने बुझ्यो यसले, सागेरु गर्नु पर्यो। ल अर्को चाहिँ 24 मा हेर्नुहोस् त, इरेबेता नो शोच्योनी ओकियाकुसामा गा मात्ते इतारा इत्तान सोतो नि देते युजुरु कोतोमो ताइसेचु देश। के बुझ्नुभयो र यसले को अर्थ के हुन्छ?
एलिभेटर प्रयोग गर्ने समयमा पाहुना चाहिँ तिनीहरू आउने भएकोले बाहिर गएर बाटो छोडिदिने आवश्यक छ भनेर महत्त्वपूर्ण।
यहाँ चाहिँ अब के भनेको छ भने अब लिफ्ट जुन हुन्छ नि, एलिभेटर प्रयोग गरिरहँदा है, त्यो भयो नि त, गरिरहँदा अब ग्राहक पर्खिरहेको छन् भने बाहिर निस्किएर है, बाहिर निस्किएर अब उनीहरूलाई प्राथमिकता दिनु है, प्राथमिकता दिनु महत्त्वपूर्ण कुरा हो भन्यो हो। अब चाहिँ यदि तपाईँ लिफ्ट प्रयोग गर्दै हुनुहुन्छ, यदि लिफ्टमा तपाईँ प्रयोग गर्दै हुनुहुन्छ, तपाईँको साटो कस्टमर चाहिँ ग्राहक चाहिँ वेटिङ छ है, त्यति बेला चाहिँ आफू लिफ्टलाई छोडेर हामी पिक्चरमा, एउटा पिक्चरमा पनि थियो दौजो भनेर जानुस् न भनेर भनेको थियो। जहिले पनि के गर्नु पर्यो भने अब बिल्डिङ क्लिनिङमा ग्राहक पहिलो प्राथमिकता हो भनेर बुझ्नु पर्यो र ग्राहक पर्खिरहेको अवस्थामा लिफ्ट है, जुन एलिभेटर उनीहरूकै लागि प्रयोग गर्न दिनु राम्रो सेवा हो र भनौँ न त राम्रो विचार पनि हो। अब म प्रयोग गरिरहेको छु, मेरो साटोमा ग्राहक चाहिँ वेटिङमा छ भने उहाँहरूले छोडिदिने के, ल आउनुहोस् न, बरु म चाहिँ वेट गर्छु अथवा सिँढीबाट खाइदानबाट जान्छु भन्ने सोच राख्नु पर्यो। यसमा पनि मारु नै हुन्छ। अलिकति कस्तो भोकाबुलरी पनि गाह्रै खालको आइरहेको हुन्छ। अनि सबभन्दा पहिला म त बारम्बार भन्छु, त्यहाँ इक्जाममा आउने प्रश्नलाई सबभन्दा पहिला बुझ्नु पर्यो के। यदि तपाईँ प्रश्न सही तरिका सही ढङ्गले बुझ्नु भएको छ भने एन्सर पनि राइट चुज गर्नुहुन्छ, गाह्रो हुँदैन। यदि प्रश्न रङ ढङ्गले गलत ढङ्गले बुझ्नु भएको छ अथवा यसलाई चाहिँ सेचुमै गर्न सक्नुहुन्न भने तपाईँको एन्सर पनि पक्कै बिग्रिन्छ। क्वेसनै अब बुझेको हुँदैन भने त कसरी एन्सर चुज गर्नु?
कति प्रतिशत आए पास अरे सर यसमा?
यसमा त अब धेरै कम हो नि त, अरू अरू स्किल भन्दा पनि अब 60% हो के, 40% नमिले पनि पास हो।